हेलो हेलो नमस्कार झोरले जेदो सिमिपाउ जमैके नमस्कार भन्न चाहन्छु। म अहिले गाउँ जान लागेको, हाम्रो गाउँमा भलिबल प्रोग्राम छ, त्यही भएर म जान लागेको गाउँतिर। यहाँ यो ढोडानीको जङ्गल हो। यहाँ वरिपरि सेतो सेतो फुलहरू वाटमुना जाट्मु गर्नु लाग्छ, पालुवाहरू पलाउँदैछ, सालको बोटोहरू कति राम्रो छ। अब यहाँ अब जङ्गल ढोडानीको जङ्गलतिर आउन अब रमाइलो हुन्छ। असिना त कति सबै पातहरू झरेर रुखको मात्रै हाँगा मात्रै गङ्ग्रा गुङ्ग्रो थियो, ल्या छिपिन चाहिँ सेतो सेतो मिला वाटमी पातहरू पलाउँदैछ। त्यही भएर गाउँ राके कति मजा आउँछ तपाईहरुलाई। राके त्यहाँ आउने भए गाउँतिरको यसो इन्भाइरोमेन्ट भनौँ न वातावरणहरू यसो बुझ्नु होला हामीसँग। हामी केही कुराहरू जानेको वार्छो कुराहरू नकोके डेमुना जातले भन्दै गर्छु तपाईहरुलाई। त मेरो भिडियो ङो भिडियो कस्तो लाग्छ तपाईहरुलाई सल्लाह सुझाव दिँदै गर्नुहोला। सल्लाह सुझाव यानी कानकेरा कुटा जाट्मु जाट्न राम्रो छाने भिडियोको कानको र पामनाले भिडियोको जाट्के खासके चामचाम सुरुवात नाले त्यति राम्रो त गर्न त आउँदैन हामीलाई पनि, त्यही पनि अलिअलि सिकौँ हैन। आफूले गाउँमा जाँदा यताउति हिँड्दा यसो बाटोहरूमा यसो खिच्नु भनेर। इसे लाम चाहिँ नि इला then Gurung लाङ्गाले गुरुङ गाउँतिर जाने बाटो हो यो चाहिँ नि। त्यो बाटो गयो भने उता गुरुङ गाउँतिर पुग्छ, उता सानो बाटो भएर उता माथि ढोडानी पनि निस्किन सक्छ, मिल्छ। पहिला पहिला हामी यो बाटो हिँड्दा कति चिप्लिएर लड्थ्यो हामीले। रातो माटो हाले ग्याचो झाले बेसरी आरबेला कानको भना, त्यही भएर बेसरी लड्थ्यो हामी यो बाटोमा। अहिले त धन्न पिच भयो, त्यही खुसी लाग्छ। गाउँतिर जानलाई गाउँ लाग्नु केला चाहिँ नि राम्रोले लाम सेचोले गाउँतिर घुम्न जानलाई नि कति बाटोहरू सहज भइसक्यो अहिले त। काट्ने ठाउँ एक दुई ठाउँमा अलिकति अप्ठ्यारो छ, चेठार चेठार लाममा खाट्ने काट्ने ठाउँ होछा ओटे छन् म काट्ने ठाउँ चाहिँ नि चे गाह्रोले, नत्र अरूलाई चाहिँ नि बेसरी सेमी लाम्ची गाउँ लाग्नुको लागि आनन्दले गाउँ लाग्नुके एकदम मजाले गाउँ लाग्नुके नकोरा नुके त्यहाँ राल्या छन् नि गाउँला। गाउँतिर आउँदा हुन्छ घुम्नलाई, तपाईहरु पनि हाम्रो गाउँतिर हेर्न मन छ भने आउँदा हुन्छ। काठङ इलाङ नाले चाहिँ मासेचो इना ओह्रालो अनि लुम गद्रा गुद्रुक्राले अनि माका पुल्ला से ममा बन्दिस्मी खोइ कुनागाले खडाकुडे ख्वामी त भाँचिस्मी देम्या भाँचेको छ अरे पुल पनि। यहाँ पनि अलिकति बाटो ठिक छैन के, यस्तो ढुङ्गा माटो धुलो छ नि त, पानी पर्यो भने कति धुलो हिलो हुन्छ हैन। त्यही भएर अलिकति यहाँ आउँदा चाहिँ अलिक विचार गर्नु होला यो बाटोमा चाहिँ नि। तल चाहिँ नि अलिकति पुल छ, पुलले गर्दा खास त्यो पुल पास नभएको कारणले चाहिँ नि यहाँ बाटो नबनेको हो, नत्र बन्थ्यो। आउला खाट्ला हो। यिना ठाउँ चेठार लाम पुलै जान्मो चाहिँ नि लाममा खाट्मी लाम बिग्रियो, बाटो बिग्रेको छ, त्यही भएर हो। यहाँ अगाडि चाहिँ पुल छ के, यो पुलमा चाहिँ नि अलिकति कोही क्र्याक छ भन्छन्, क्र्याक भएको छ अरे, त्यही भएर यो पुल पास भएको छैन अरे। त्यसले गर्दा चाहिँ नि अगाडि र पछाडिको यहाँ चाहिँ पिच भएको छैन क्या बाटो, त्यसले गर्दा अलिकति अप्ठ्यारो छ यहाँ बाटो, त्यति हो। यहाँबाट अगाडि गएपछि त यहाँ तराङ खोलामा छ अलिकति अप्ठ्यारो बाटो, नत्र भने राम्रो छ बाटोहरू, यस्तै छ राम्रो बाटो। यो चाहिँ नि यो सेतो पहाड नजिकै हो कि। यहाँ पहिला यस्तो अप्ठ्यारो थियो बाटो, यहाँ माथि यो ओह्रालो थियो, त्यही माथि गिरगिरे त्यो सेतो सेतो ढुङ्गा, मासतिर आउँदा नि त्यस्तै घुरुस घुरुस हुने, काल्केर मयो है बाइकहरू चढ्न नि नसक्ने, अड्केर बस्ने, त्यही भएर कति गाह्रो हुन्थ्यो यहाँ बाइकहरू चढाउन नि झार्न नि। मान्छेहरू कति यहाँबाट एकचोटि टडकै खस्या हो। यहाँबाट टडक पल्टिँदा चाहिँ नि यहाँ तिनजना त्यहीँ ठाउँको ठाउँ बितेको हो, त्यहीँ डेथ भयो कि सिचुवाले। अनि त्यसपछि चाहिँ नि माकाङ डोन राचाले टडक डोन्केर मएका ओडिकाना बगडिसमा गन्नाका मोला हो। एउटा अप्ठ्यारो बाटो चाहिँ यही हो, तराङ खोला। तराङ खोला देले इसके कान गोराक नुना चाहिँ नि हिरा मछान होइन राट्न लेख्न चाहिँ नि नमिला 5 बजे तक माइक्रो बस पल्टिस त माइक्रो बसमा चाहिँ नि 6 जना ल्याएटा मन भर्मी, तर भर्मीको चाहिँ नि हिरा मछानाटा। भर्मीको चाहिँ सेमना निस्क्यो अरे, राम्रोसँग निस्क्यो अरे मान्छेहरू चाहिँ नि। तर हाल चाहिँ नि माथि चढ्न नसकेर ब्याक हुँदाखेरि पल्टेको रहेछ, उत्तानो भएर बसेको थियो। त्यही भएर त्यहाँ अलिकति अप्ठ्यारो छ क्या बाटो, त्यति हो अलिकति अप्ठ्यारो। गाउँ आउँदाखेरि हामीलाई हाम्रो गाउँसम्म आउँदा चाहिँ नि यहाँ दुई ठाउँमा अलिकति अप्ठ्यारो छ बाटो, नत्र भने अरूतिर ठिकै छ। यो हाम्रो गाउँभन्दा मुनिको ठाउँ हो। यहाँबाट थोरै अगाडिबाट चाहिँ नि हाम्रो गाउँ जाने बाटो छुट्टिन्छ। यहाँ यो अँधेरी खोला भन्छ। काट्निस हामीले चाहिँ यहाँ अँधेरी खोलामा च्योचो च्योचो डिगामो गर्थ्यो पहिला, अहिले चाहिँ तल हो बस्ने। यहाँबाट थोरै अगाडिबाट चाहिँ नि हामी माथि गाउँ जान्छ। यहाँ देउडा भनेर लेखेको रहेछ, लेख्न त अलिक देखिएन। यहाँबाट माथि जाने हामी गाउँ उता गयो भने रामपुर जाने बाटो हो। यहाँबाट माथि गयो भने हाम्रो घर पुग्छ। यहाँबाट लगभग 500 मिटरभित्र गएपछि हाम्रो घर आइपुग्छ कि यहाँबाट।
राम्रो सर्ट, पोइन्ट बल देउडालाई 13-16। राम्रो सर्ट प्रहार गरेर आफ्नो खातामा नम्बर जोड्न सफल बलिमराङ 17-13। राम्रो सर्ट, नम्बर 18-13, बलिमराङ 18 देउडा 13। राम्रो गेम प्रदर्शन गर्दै हुनुहुन्छ हाम्रो देउडाका खेलाडी साथी हरिकुमार सारूबाट। राम्रो सर्ट प्रहार गर्दै आफ्नो खातामा नम्बर जोड्न सफल देउडा 15-21। राम्रो सर्ट प्रहार गरे आफ्नो खातामा पुनः एक नम्बर जोडेर पहिलो सेट आफ्नो हातमा पार्न सफल बलिमराङका खेलाडी साथीहरू। उहाँ एकदमै मनकारी हुनुहुन्छ, मैले हिजोबाट देखिरहेको छ कि नेटमा फालिदिनुहुन्छ कि बाहिरै फालिदिनुहुन्छ, सकेसम्म आफू नल्याउने भन्ने खालको मान्छे। राम्रो सर्ट प्रहार गर्दै आफ्नो खातामा नम्बर थप्न सफल देउडा 21-22। देउडा सीको खेलाडी साथीहरूलाई निकै सपोर्ट देखिन्छ म घर परिवारदेखि आएर। नम्बर 23-21। अर्काको बुढोलाई मेरो बुढो भन्न पाउँदैन, अलि चिनेर बोल्नु होला, नभए बिहे दर्ता लिएर आउनु होला, हामी छुट्याइदिन्छ। जसले हान्दा नि मेरो बुढोले हान्यो, एउटै मान्छेले भनिरहेको सुनेछ। उहाँको मानसिक अवस्था ठिक नभएको हो कि साँच्चै के हो? नम्बर पुनः देउडालाई 22-24। राम्रो प्रयास थियो कुमार दाईको, त्यहाँ केही दोष छैन, बिचरा उहाँको हाइटले धोका दियो अहिले।
मिठो सर्ट प्रहार गरेर फेरि पनि नम्बर थप्न सफल भएको छ ढाँडबेसी। ढाँडबेसी 3 दमार 2। फेरि पनि नम्बर थप्न सफल भएको छ ढाँडबेसी। ढाँडबेसी 4 दमार 2।
मिठो सर्ट प्रहार गरेर नम्बर थप्न सफल भएको छ दमार। दमार 3, ढाडबेसी 4, ढाडबेसी 6, दमार 5। मिठो सर्ट प्रहार गरेर नम्बर थप्न सफल भएको छ ढाडबेसी, सरी दमार। दमार 6, ढाडबेसी 6, ढाडबेसी 19, दमार 23। मिठो ब्लक गरेर नम्बर थप्न सफल भएको छ ढाडबेसी। ढाडबेसी 20, दमार 23। नम्बर थप्न सफल भएको छ दमार। दमार 24, ढाडबेसी 20, दमार सेट पोइन्ट। मिठो सर्ट प्रहार गरेर नम्बर थप्न सफल भएको छ ढाडबेसी। ढाडबेसी 21, दमार 24। बल जाली गर्न असफल र फेरि पनि नम्बर थप्न सफल भएको छ ढाडबेसी। ढाडबेसी 22, दमार 24। पुरुष भलिबल।
गण्डकी प्रदेश नवलपरासी जिल्ला बुलिङटार गाउँपालिका वडा नम्बर 1 देउडामा स्थापित श्री ज्ञानज्योति सामुदायिक विकास मञ्चको आयोजनामा जुन 2081 सालको पावन अवसरमा भलिबल खेल प्रतियोगिता गरिएका थियौँ। यस खेल 2000
जम्मै खोले खोले
अरुणोदय युवा क्लबका
मनाङ त दाइ आलु आलु दाइमा त जम्मै।
समितिका सञ्चालक समितिहरू र यस पुरस्कार वितरण कार्यक्रममा उपस्थित सम्पूर्ण खेल प्रेमी साथीभाइ
ओ फोन फोन के साइज फोन अलिक साले मित्रो मिजा ngaकी मामाले र
अथवा यस कार्यक्रममा उपस्थित सम्पूर्ण दर्शक
ए पूजामा कहाँ के त।
दाजुभाइ तथा दिदीबहिनीहरू।
क्लबका अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सरस्वती तेस्रो स्थान हासिल गर्ने खेलाडी साथीहरूको नामावली सरस्वती भन्न गइरहेको छु। यस भलिबल कार्यक्रमको तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ तनहुँ जिल्ला रिसिङ गाउँपालिका बलिमराङका खेलाडी साथीहरू, जसका नामावली यस प्रकार रहेका छन्। केशबहादुर दर्लामी, कृपया तपाईँहरू पुरस्कार ग्रहण गरिदिनु हुन अगाडि आइदिनु होला। केशबहादुर दर्लामी, सरोज दर्लामी, टिकाराम दर्लामी, धनबहादुर दर्लामी, सन्तोष दर्लामी, श्रीराम दर्लामी, विशाल दर्लामी, सन्जु दर्लामी र मनोज दर्लामी। दर्लामी दर्लामी सबै दर्लामीहरूको एक पकड जहाँ एकरूपता पनि देखियो, गेममा सफल भएको पनि पायौँ हामीले। पुरस्कार राशि छ रु 10,000।
लगातार लगातार
यसै गरी दोस्रो स्थान हासिल गर्न सफल हुनुभएका यस अरुणोदय युवा क्लब ढाडबेसी बीका खेलाडी साथीहरू खण्डलुक, विविन्द्र ग्रान्जा, बसन्त श्रेष्ठ, जीवन आले, उत्तम गरङ्ग, महेश रेशमी। कृपया साथीहरू तपाईँहरू अगाडि आएर आफ्नो प्रमाणपत्र, मेडल र पुरस्कार ग्रहण गरिदिनु होला। साथीहरू उमेश सारू मगरज्यू, आकाश गरङ्जा मगर, पारस आले मगर, रवि मोप्छान मगर, सागर मोप्छान मगर, एन्जल चितौरे मगर, जनक गरङ्जा मगर, धर्मा चितौरे मगर, टेक राणा मगर।
ताली भएन अलि। ल अटुट अटुट ताली अटुट।
ल
सुराली ज्यूलाई
ल विनर विनर चिकन डिनर।
हाम्रो यस श्री ज्ञान ज्योति सामुदायिक विकास मञ्चले आयोजना गरेको 2081 वैशाख 1 गतेबाट भलिबल प्रतियोगिता सञ्चालन गरिएको थियो। 1 गतेबाट सञ्चालन गरिएको भलिबल।
म मेरो गजल बहादुर सर हो होइन, मोहनसी सर हो भन्ने रहन्छु मैले। भनौँ के भनौँ रहन्छु मैले। असल सुरालीवासीले सुराली भन्नु सुरालीले भन्नुभएको छ, आफ्नो दारे भनिरहेको छ, ठिक होला भन्ने अहिले बाटोमा म दार पिरहेको छ।
एउटा गीत गाउनु ल, एउटा गीत
अहिले म पहिला यो दार म दार है।
हो ल।
हेर नै मायालु सालगाडी बाटो मलगाडी आयो, हेर नै मायालु घुम्तीमा लेट भयो। म दार खाएर भएको यार। मुखा हेऱ्यो चान्दारा सोतेको टेढाले नाको माया राजा बिराले, नाको माया राजा बिराले, लकर्याको माला दुसुतैको टेराले, नाको माया राजा बिरा, नाको माया राजा बिराले। शेर्पा शेर्पा सत्तै धन्दै
दोकन्या।
तेलको भारा काटो पार बारा जेके पानाङा बुढा झसरा, जेके पानाङा बुढा झसरा, रेलको भारा काटो पार बारा जेके पानाङा बुढा झसरा झसरा।
वनको माको रेले बाटोमा के जलेर मुन्यो वनको माको।